म चाहिँ बाख्रा गोठाला हिँडियो, एकछिन सुतियो, यस्तो भात खाएको अनि कस्तो निन्द्रा झमझम लाग्यो। अनि बाख्राहरू यता चर्दैछ। यहाँनिर हिजो यो के धेर पानी परेर हेर्नु हिलो भएर यस्तो बिजोकले राति ल्याइयो बाइक है यहाँबाट, एकदम गाह्रो भइरहेछ। सो अहिले पनि पानी चाहिँ पर्छ जस्तो लाग्दैछ, दिन यति धेरै धुमिराखेको छ होइन। अनि यहाँ चाहिँ नास्पति छ, खाने बेला भइसकेको छ, पहेँलो पहेँलो हुँदैछ। सो म चाहिँ बाख्रा फेरि यता तलतिर चराउनु पर्ने हुन्छ डाँडातिर। अनि म चाहिँ निस्किसकेँ, अब केही मिनट केही घन्टा बाख्रा चराएर आउनेछु होइन। त्यताको भिडियोहरू अलिअलि बनाउने नै छु। लाउँदो ला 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 उँधो ल लाउँदो ल लाउँदो ल उँधो ल। यस्तो छ क्या चिप्लो, यहाँ हिजो यहाँबाट यति बिजोकले ल्याइयो बाइकहरू होइन। यस्तो चिप्लो छ, बाटो यस्तो छ, गाह्रो छ, पानी परिरहेको छ दिनै पछि। कति मजाले पछाडिको ब्याकग्राउन्डमा हेर्नु न कुहिरो, ओहो यस्तो दामी देखिरहेछ। यी यताबाट पनि यस्तो देखिरहेछ होइन। म चाहिँ यो रोडमा बाख्राहरू यतातिर चराउँदै झर्दैछु, उँधोतिर झार्दैछु। अनि घन्टी बज्दैछ कुन्द्रुङ कुन्द्रुङ कुन्द्रुङ। डोरी पनि खुट्टामा लामो बाँधिएको छ, यो धेर कुद्छ भनेर चाहिँ यो खुट्टा बाँधेको हो। अनि घाम घरि चटक्क लाग्छ, घरि लाग्दै लाग्दैन, घरि शीतल हुन्छ होइन। अनि यस्तो छ बाख्रा, मैले यतादेखि चराउँदै ल्याएको यो रोडै रोड छ। अब 2-3 घन्टा चाहिँ मजाले बाख्रा चराउने। यहाँ चाहिँ माछा पोखरी छ, टारबारीमा माछा पोखरी छ। यो भटमास चाहिँ यो नयाँ माटो भएर होला यति मजाले यो कत्रो कत्रो बोट आइराखेको छ। यो फुल्देर पनि रहेछ भटमास। सो यहाँ माछा पनि छ, यहाँ भटमास पनि मजाले फल्दैछ होइन। तर एकैछिन यस्तो दिन छ एकैछिनमा, तर ऊ चाहिँ के अरे पानी पर्छ होला जस्तो लाग्दैछ। टाउको पनि दुख्दैछ अलिअलि, दिउँसो सुतियो त्यही भएर पनि होला। यता भटमास तान्नु लगाइहाल्छ कि यिनीहरू, त्यही भएर ल ल अर्काको भटमास फेरि बिताउँछ नि भरे। अनि पोखरीमा चाहिँ माछा छ कि छैन? कसले लगाएको हो? के कुन माछा लगाएको छ? ग्रासकार। कस्तो राम्रो घाम लाग्यो हौ। आऊ है रमित हेर्नु डाँडाबाट, रमित बा हेर्नु आऊ है डाँडामा यहाँ। ओहो घाम त कस्तो धेरै लागेको भने। हट ए घाम यस्तो क्लियर लागेको छ हौ अहिले। फेरि एकछिनमा कति बेला पानी पर्नलाई हो कि यो, अरू होइन नि। मेरो बाख्रा चाहिँ यतातिर चर्दैछ। ए दाउरा यो बिग्रिसकेछ नि यो पाखामा भएर होला। ल बाख्राहरूलाई पनि गर्मी भयो जस्तो छ। ए विशाल भाइ त पर पुगिसकेछ। है भनेर गफ गर्न बोलाएको यहाँनिर। एउटा समस्या चाहिँ हाम्रोमा अहिले लाइन छैन, हिजो बिहानदेखि बिग्रेको। अनि लाइन चाहिँ माथि उयो माथि देखिएको गाउँतिर कता ट्रान्समिटरको फ्युज कि के जलेको छ कि के भन्दै गरेर सुनेको थिएँ होइन। ल ल ल उँधो उँभो ल ल ल ल यो बाख्रा गएको ल आइज ल। ए रोटै रोड जानु खोज्छ हौ उँधोतिर, गाउँ डुल्नु जानु खोज्छ यार। ट्रान्समिटर बिग्रेको अरे, सायद आज पनि आउँदैन होला। हिजो बिहान बिग्रेको अनि आजसम्म नआउँदैन, अब खोइ आउँछ आउँदैन। बेलुका समस्या, दिउँसो त ठिकै हो होइन। अनि नेटहरू पनि चलेको छैन अब, किनभने लाइन छैन नेट चलाउनलाई पनि, त्यही भएर अनि चुपचाप बसी बसाइ छ, मोबाइल पनि चलाइएको छैन, भिडियो मात्र बनाइँदैछ। यहाँ चाहिँ यो पूजा गर्ने ठाउँ हो, यो पछि यहाँ पूजा गरिन्छ, यसकै शिरमा बसेर भिडियो बनाइएछ। अब लाग्यो बाख्रा उँधो रोडतिर हानिन्छ फेरि होइन, यस्तै छ। आया अलिअलि काम गरेको ज्यान अलिअलि दुखिरहेको छ।
ए विशाल भाइले यहाँ घाँस सोत्तर काटेर लिएर यहाँ लगाउने रहेछ। सोत्तर काट्नु जाने दाजु भन्दै थियो। यो रोड यस्तो छ, यो कस्तो चिप्लो छ रोड भने यो। यो बाख्रा त कुन गाउँ पुग्यो भने कुन घरकोमा कसकोमा पुगिसक्यो। यताबाट गएको थियो। यति धेरै घाँसहरू छ कि यहाँ देखिराखेको छ होइन। बाख्रा चाहिँ कुदेको कुदेकै गर्दैछ। घाँस देखेर कुदेको कि नदेखि कुदेको, यति धेरै रोडभरि घाँस छ भने यो यता यो बाटो यो यतातिर घरतिर जाँदो रहेछ। डोरी लामो छ नि त, अनि मैले चाहिँ तानेरै फर्काएर ल्याउँदैछु। अर्को बाख्रा पनि छ यता कतातिर पसिसक्यो। विशाल, अनि अब सोत्तर काट्नु जाने अरे, किन गएको उता पुर्खा बाजेकोमा? ए हुनुहुन्छ घरमै? यो बाख्राले घाँस देखेन छ हो, यतातिर पस्छ त नि गाउँतिर। होइन बाटै बाटो जान्छ हो। अर्को चाहिँ कता छ, यतातिर गएको थियो त होइन बाटो त। ल जा, अर्को कालो बाख्रा पनि यतै छ क्या, जा उता जा। लु कता गयो नि अर्को चाहिँ फेरि। बाख्राले जोरी भेटेन क्या, पर पुगिरहेछ। को गोठाला गर्ने तलको कि को? ल डिलमा बोकेर त ए आशा।
आशा। हजुर।
काटौँ काटौँ। चारवटा सानो सानो छ कि ठुल्ठुलो छ नि त बाख्रा? ठुल्ठुलै छ। ए दिन एकैछिन कालो भयो नि अब फेरि। यता पुर्खा बाजेकोतिर हिँडेँ अब म चाहिँ। ए पुर्खा बाजे, खुट्टा कहाँ राखेर खाजा खानुभएको हौ? के गर्नुहुँदैछ पुर्खा बाजे? यति बेला खाना खानुभएको? भटमास त बारीभरि छ त हौ पुर्खा बाजे। पानी पर्यो है विशाल भाइ, भाग है, पानी पर्यो। हेर्दा हेर्दै पानी पर्न थाल्यो। छ्या, अब यो बाख्राहरू कहाँ पुग्ने हो नि मेरो फेरि? एउटाले जोरी भेटेको छैन। उफ पानी आयो माथिबाट। यहाँ पुर्खा बाजे खुट्टा हल्लाउँदै खाना खानुभएको अरे 2 बजीतिर दिउँसोको। कि बिहान सघाउनु जानुभएको थियो कसैलाई? हजुर सघाउनु जानुभयो कि भर्खर उठ्नुभएको? हेर खुट्टा हल्लाउँदै खाना खानुभएको। पुर्खा बाजेको देखाउँ भिडियो। यहाँ हेर्नु, 2 बजी उठेर पुर्खा बाजे भात पकाएर खानुहुँदैछ। यो चाहिँ तपाईँको रुम हो बाजे? तपाईँको रुम हो यो चाहिँ? कस्तो अहिले घाम अति मजाले लागिरहेको थियो, हेर न अहिले ऊ कुहिरो जाँदैछ भेट हुनलाई, उताको कुहिरोसँग। उता पारी घाम यस्तो राम्रो लागिरहेको छ, हेर त यहाँ यी पानी दिइहाल्यो। गाह्रो छ, पानी चाहिँ पऱ्यो भने बाख्रा चाहिँ कहाँ पुग्छ भनेर चाहिँ डर लाग्दैछ। यतातिर यस्तो छ, घाँसै घाँस छ, बाख्राहरू मातिएर नि त्यस्तो कुरो चाहिँ। कस्तो पानी आयो हौ, पानीले बिजोग बनायो। हेर यता सबै जङ्गल भएको। ओ पानी पर्यो, राम राम, कहाँ जानु? ए आशा, त्यहाँ अर्कोजना पनि गोठालो गर्दैछन् कि आशा भन्ने आशाले। ए आशा, कतिवटा बाख्रा छ?
कतिवटा बाख्रा छ? अच्छु, अब कता जानु हौ? लु भयो, परतिर घरतिर जाऊँ यार। पानी पर्यो, गोठाला आएको, पानी पर्यो। घाम किन यति मजाले धेरै लाग्यो भनेर चाहिँ सोचिराखेको थियौँ, तर पानी पर्यो, एकदम बिजोग बनायो पानी। यतै देख्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी पानी परेको छ। म बाख्रा गोठाला गर्न आएको बारीतिर, अनि बाख्रालाई परतिर बारीमा छोडिदिएर म चाहिँ अहिले यता छ। ठिक पारेको छ तपाईँले, डेन्जर होस् छोडिदेऊ, एकछिन बस्छु, किनभने बाख्रा बा कहाँ पुग्ने हो कि भन्ने कुरो। कस्तो धेरै पानी पर्यो। सो म चाहिँ यति बेला गाउँमा छु र बाख्रा चराउँदैछु बारीतिर आएर।